ओ आन्टी, ओ आन्टी, मन पर्यो भन्दैमा अब त्यस्तो माया त बस्दैन।
No, please.
ओ आन्टी रोक्नु, आन्टी।
यस्तो खतरा जेठान पर्नु हो तपाईँको।
ल सिन्दुर लगाइदियो, नत्र म तिमीलाई फसाइदिन्छु फेरि। उसले उसलाई लभ गरेर रहेछ, उसले उसलाई मैले भिराइदिएँ भनिदिन्छु।
कहाँ पाइन्छ? पाइन्न नि दाइ, कहाँ मेरो घर परिवारले के भन्छ? गाडी रोक्नुहोस् न दाइ छिटो।
फेरि भाइ गर हेर, नत्र फेरि मलाई रिस उठ्यो भने मैले फेरि जबरजस्ती लिएर जान्छु हेर।
I love you, I love you. Please यसो गर्नु न, मलाई तपाईँलाई यस्तै मन पर्यो कि।
अन्त सिसामा हेरेँ कि त्यो दुइटाले कुरा गर्ने, म बाहिर जाने पनि जान्छु बरु।
लाग्छ लाग्छ।
लाज लाग्यो, ल म झर्ला एकछिन, ल कुरा गर तिमीहरू।
यस्तै केटो मन पर्छ, यस्तै केटो मन पर्छ।
कहाँ लोडे भास पुग्ने भाइ?
होइन, म त यहीँमा छु, म
कहाँ
मिलन चोकमा हो।
कहाँ गएर
म त्यही कम्प्युटर
बस पुरै आर्मी जस्तो आर्मी हो र?
होइन होइन,
बिहा भएर भाइ भएन।
बल्ल बल्ल एसी दिएर बसेको।
ए ल परे
परेको
हजुर परे।
हो, परेको साँच्च।
झुट बोल्छ, कसम परेन। बसे चाहिँ यहाँ चरङ्गे हो।
चरङ्गे हजुर,
ए पढेको चाहिँ राम्रो छ।
बडै राम्रै छु।
एसीमा कति नम्बर आउँछ?
एसीमा
आउँछ, राम्रो ग्रेड आउँछ आउन
आउला नि, राम्रो गरेको, राम्रै।
हो। ए मेरो बहिनी भर्खर एसी देखियो भने कि नि उनलाई चाहिँ त्यस्तै आर्मी केटा मनपर्छ भन्छ यिनले। त्यति पनि ठ्याक्कै यसो हेर्दा यार आर्मी जस्तै लाग्यो ठ्याक्क। मैले पनि आर्मी होला भन्नु बसेको त भर्खर भए त एसी दिएँ। मैले त आर्मीमा तालिम दिएर आएँ। उता त्यहाँ त्यो त तालिम केन्द्र छ नि, त्यति बेला तालिम सालिममा दौडेर आएको जस्तै फेरि बडी पनि त्यस्तै छ पुरै।
हजुर। होइन दाइ, कहाँ
हिरो हुन्छ कि।
हेर्न त हिरो हुनुहुन्छ ल, मन परिसकेछ के भाइ?
राम्रो त हुनुहुन्छ नि, हेर्नु न ड्रेसअप पनि कति राम्रो लगाउनु भएको छ। यस्तै केटो मन पर्छ, यस्तै केटो मन पर्छ।
के गर्छ, मनपर्छ भने कुरा गर, मैले के भन्नु, तिम्रो खुसी।
हुँदैन दाइ।
लपार होइन,
अँ,
झन् अहिलेसम्म ल साँच्चै परेन भाइ, हामीलाई यस्तै केटा चाहिएको थियो यार। के हुन्छ त, मेरो मान्छे लभ गर्छ। हेर न राम्रै छ नि, हेर
सोझी सोझी।
मान्छे त राम्रै हुनुहुन्छ, तर अहिले नगर्ने।
हेर त, हेर्दैन अहिले राम्रै हुन्छ, एकपल्ट हेर त सही राम्ररी पहिला। हेर कि के शर्माएको र, ल राम्रो।
राम्रो हुनुहुन्छ,
कतिको राम्रो लाग्यो? राम्रो हुनुहुन्छ कि राम्रो छिन्?
राम्रो चिज।
राम्रो छिन्। ए भन्छ केटालाई माया छ अलिअलि, छिनमा त आयो नि। तिमीमा आउनु झर्नु पनि माया हो। अलिअलि मन त पऱ्यो कि हो?
मन पर्यो भन्दैमा अब त्यस्तो माया त बस्दैन।
के त भने एकछिन
राम्रो त राम्रो हुनुहुन्छ।
त्यहाँदेखि एकछिन टेम्पसलाई माया गर्न खोजेको र
होइन, त्यस्तो होइन, कहाँ
के त टेम्पस चाहिँ हुन्न भाइ। साँच्चै माया गर्छ भने भन, साँच्चै मनपर्छ भने बरु मैले तिमीलाई के अरू के छ योजना, मैले भोलिको फेरि फ्युचर केही छ भने बरु त्यहाँ सेवा गरेर सहयोग गरिदिन्न मैले केही। तिम्रो लक्ष्यमा केही छ भने चाहिँ मैले गर्न सक्ने सेवा गरिदिन्छु, मेरो बहिनीसँग बिहा गर।
कहाँ दाइ त्यस्तो हुन्छ? मैले त आफ्नो भविष्यको बारेमा सोचेको छु। मैले यस्तो लभसबमा नपर्ने अहिले। अब लभ परेर पछि अब धोका पाइयो भने फेरि
धोका पाउने हो कि धोका दिने त कति कतिले चाहिँ
हुँदैन दाइ। कहाँ, मैले मेरो भविष्यको बारेमा सोचेको छु।
त्यो भविष्य बारेमा सोचे के गर्ने हो भन, मैले पनि सेवा गर्छु नि तिमीलाई। मतलब आफू त बहिनीलाई लभ गरेस् त ज्वाइँ जस्तै भयो।
हुँदैन दाइ।
के यत्तिकै राम्रो केटी कहाँ पाउँछ तिमीले? हेर त कस्तिन
मैले पहिला पर्पोज गर्छु नि। I love you, I love you. Please यसो गर्नु न, मलाई तपाईँलाई यस्तै मन पर्यो कि।
नगर्ने,
प्लिज के आँखामा आँखा जुदाएर कुरा गर्नु, आँखामा आँखा जुदाएर कुरा गर्नु।
अन्त सिसामा हेरेँ
लाग्छ लाग्छ।
लाग्छ त मलाई पनि लाग्छ कि
कि त्यो दुइटाले कुरा गर्ने, म बाहिर जाने पनि जान्छु बरु। कि त्यो दुइटाले कुरा गर्ने, म बाहिर जाने पनि जान्छु बरु।
नगर्ने त्यस्तो अब।
कि म भएर अड लाग्यो भाइलाई?
होइन, त्यस्तो
त्यसो भने त्यसो म जाऊँ र बाहिर जाने कुरा छ।
लाज लाग्न नि सक्छ नि कसैलाई त आफूभन्दा ठुलो दाइलाई।
ए आफूभन्दा ठुलो मान्छे भएर लाज लाग्यो, ल म झर्ला एकछिन, ल कुरा गर तिमीहरू।
कहाँ त्यस्तो नगर्ने अहिले लभ, अब अलि पछि।
त्यही त अहिले मतलब अब कुरा गरौँ होइन, अनि पछि पछि कुरा गर्दै गर्दै जाँदा पछि बिहा गर्ने, अहिले भन्यो भने 4-5 वर्षपछि कि बल्ल। मैले नि एससी दिएको भर्खरै, तपाईँले पनि एससी दिनु रहेछ। 11, 12 पढेपछि पछि ब्याचलर सकेपछि बिहा गर्ने अनि विदेश जाने।
हुँदैन त्यस्तो, अब लभसम्म नपर्ने अहिले।
सानै छ उमेर, अलि पछि बरु भविष्य बनाएपछि बल्ल लभ गर्ने, अहिले त नगर्ने।
केही हुन्न के? प्लिज हुन्न, प्लिज मान्नुहुन्न नि, साँच्चै मान्नुहुन्न नि?
न।
हाम्रो दाइ कस्तो हुनुहुन्छ तपाईँलाई थाहा होला नि फेरि। बोलाइदिउँ दाइलाई?
बोला बोला जाऊ, साँच्चै बोलाउ जाऊ,
साँच्चै बोलाइदिउँ? कस्तो भन्नु,
कसम ल जाऊ बोलाइदेऊ।
कस्तो मसित लभ गर्नुहुन्न नि? साँच्चै हो?
साँच्चै।
दाइ मान्न नि, आउनु त।
मान्न किन नमान्ने?
खोइ आउनु। झन् यस्तो भन्दैन नमान्ने के।
के हो भाइ, किन मान्नु र? कुरा भएन मिलेन नि।
म त लभ गर्दै गर्दिनँ जति गरे नि हुनुहुन्छ।
किन यतिको राम्रो केलाई गर्दैनौ र?
नगर्ने दाइ,
गर के भाइ, फेरि भाइ गर हेर, नत्र फेरि मलाई रिस उठ्यो भने मैले फेरि जबरजस्ती लिएर जान्छु हेर।
त्यस्तो त पाइँदैन नि दाइ, कहाँ
पाइन्न अन्त यति राम्रो केटी पाउँदा किन लभ गर्दिनौ त? गर नि त, के भयो तिमी लभ गर्न के भयो? मेरो बहिनीको इच्छा छ त।
नगर्ने,
मेरो बहिनीको चाहना यस्तै आर्मी केटी पाउने हो त।
मेरो दाइले मेरो इच्छा सबै पुरा गरिदिनुहुन्छ।
म त बहिनीको लागि फेरि हेर, म तिमीलाई उठाएर लिएर जान पनि सक्छु फेरि।
त्यस्तो त पाइँदैन नि दाइ, कहाँ म गोर्माको छु नि दाइ, त्यस्तो कहाँ पाइन्छ?
त्यस्तो भन्नुहुन्न, त्यस्तो चाहिँ लैजान्छ
यो खोल्नु कहाँ
खोल्दिनँ भाइ। अब तिमीलाई
कहाँ यस्तो पाइन्न दाइ, कहाँ यस्तो पाइन्छ?
तिमीलाई भन्दाखेरि किन मान्दैन त फेरि?
पाइन्न दाइ, कहाँ?
हिँड्नु के लिएर हिँड्ने मान्छेले मान्दै मान्दैन।
भयो त्यो तिमी गयो अब त्यसो तिमी आज बस, अब हाम्रो त्यही हो।
मलाई मन परेको चिज त मैले जसरी नै हासिल गर्छु के।
मेरो बहिनीलाई मन पाएपछि मैले जसलाई पनि ल्याइदिने भाइ, उठाइदिने हो, उठाइदिने हो।
त्यो त मेरै इच्छा हो नि दाइ, कहाँ पाइन्छ त्यस्तो?
तिम्रो इच्छाको लागि त भने त मैले अनि भन नि, तिम्रो बुझेन कुरो भनेर तिमीहरू। तिमी अब आजबाट मेरो जयमा मैले लिएर जान्छु, छोडिदिनु।
अनि कति भने मैले मान्दैन मान्ने।
अब भयो बस तिमीलाई बाहिर, अब हिँड हाम्रा, हिँड हाम्रा, मैले राख्छु तिमीलाई।
उही बसौँला, उही बसौँला।
गाडी रोक्नुहोस् न दाइ छिटो, गाडी रोक्नुहोस् न दाइ छिटो, गाडी रोक्नुहोस् क्या, बनाउँदा नि दाइ, दाइ रोक्नुहोस् गाडी छिटो।
गाडी रोक्दैन भाइ। के मान्छ भन, मान्छे मान्दैन
हुन्न दाइ, कहाँ त्यस्तो हुन्छ दाइ, हुन्न।
के? अब त्यसो तिमी यसो हेर, यहाँ सुन, तिमीलाई मैले यतिको अफर दिएको थिएँ र मैले मेरी बहिनीलाई भनेपछि मैले उसलाई मन पर्छ मैले जसलाई उठाइदिन्छु होइन, उसको खुसी नै मेरो खुसी हो। अब तिमी मान्दैन भने तिमी त्यसो आजबाट मैले लिएर गएँ तिमीलाई।
आन्टी रोक्नु, आन्टी, आन्टी रोक्नु, आन्टी,
अब मैले गाडी सिधै लिएर गएँ भाइ हाम्रो घर।
त्यस्तो पाइन्न नि दाइ, कहाँ रोक्ने गाडी छिटो दाइ,
यहाँ दाइले गाडी चलाउन आन्टीले रोक्नुहुन्छ र?
भाइ नथिच फके, केही गर्नु पर्दैन, बस कि आनन्दले
भयो किन छोडिदिनु के?
रोक्नुहोस् कि दाइ छिटो दाइ,
है। गाडी रोक्दिनँ के भाइ, गाडी रोक्दिनँ।
रोकिन्छ र अहिले।
कहाँ त्यस्तो दाइ पाइन्न नि दाइ, कहाँ मेरो घर परिवारले के भन्छ, त्यस्तो पाइन्न दाइ, कहाँ?
केही भन्दैन घर परिवार, तिम्रो घर परिवारलाई मैले भनिदिन्छु, उसले उसलाई पहिले लभ गरेको रहेछ, उसले उसलाई लभ गरेको रहेछ, उसले उसलाई मैले भिराइदिएँ भनिदिन्छु।
होइन होइन पाइन्न दाइ, त्यस्तो कहाँ पाइन्छ, पाइन्न दाइ त्यस्तो, गाडी रोक्नुहोस् छिटो दाइ, दाइ म कहाँ, म
नाइ किन
म त मैले भनिदिने तिम्रो घर फोन गरेर,
लभ नगर्ने दाइ, दाइ दाइ छिटो रोक्नु छिटो।
नगर्नु के?
म बुझ्यो कि नै?
ओ आन्टी, ओ आन्टी,
मैले तिमीलाई फोन गरेर भनिदिन्छु।
नगर्नु के, बेइज्जत किन गर्नु र?
कहाँ त्यस्तो अनि पाइन्छ त नि, मेरो इच्छा बिना
मैले फेरि तिमीले मान्छे बोलाए पनि मैले भनिदिन्छु कि एउटाको लभ थियो, किन मैले सँगै बसेको भेटाएको, अनि मैले यसलाई भिराइदिएँ भनिदिन्छु।
त्यस्तो नचाहिँदो कुरो नगर्नुहोस् कि दाइ, कहाँ पाइन्न त्यस्तो
हो मैले त्यही भन्छु।
तिमीलाई आजभोलि थाहा छैन केटीले चाहेपछि जे पनि हुन्छ भन्ने? थाहा छैन?
केटी चाहेपछि नभएको नि हुन्छ के?
फेरि फस्यो होला भाइ, फके त्योभन्दा चुपचाप बस।
दाइ, रोक्नुहोस् कि गाडी बरु दाइ, म जान्छु कि दाइ,
मान्नु के केही हुन्न कि मान्नु के त्यो
त्यो तिमीले मानेका हुन्थ्यौ त नि फेरि हुन्छ है।
दाइ त्यस्तो त पाइँदैन नि दाइ, कहाँ पाइन्छ त्यस्तो, हुँदैन।
यति यति हल्का सिन्दुर हालेर लु सिन्दुरले है, ल
अह
हान्ने
यति सिन्दुर हालेर छोडिदिनु है।
पाइन्न कहाँ त्यस्तो पाइन्छ, त्यस्तो हुन्न नि,
के भयो त अनि पछि बिहा गरेर होला बरु। अब अहिले मेरो देख्ने यति गरिदियो, अनि पछि चाहिँ फेरि लभ छोड्न पाइन्न, मेरो गर्न धोका दिन पाइन्न फेरि लभ भएपछि।
होइन हुन्न, पाइन्न त्यस्तो कहाँ दाइ, मेरो मर्जी बिना कहाँ पाइन्छ त्यस्तो।
त्यो त फेरि मर्जिन, फेरि मैले लिएर गएँ तिमीलाई आज त्यसो है।
अनि त्यस्तो हुन्न दाइ, गाडी रोकिदिनुहोस् छिटो दाइ, गाडी रोकिदिनु, ल खोल्नु दाइ गाडी छिटो
मैले फसाइदिन्छु फेरि, नत्र ल खोल्दैन भयो त्यो सेन्सर लाग्छ बाबु, नत्र मैले तिमीलाई फसाइदिन्छु फेरि।
दाइ, गाडी खोल्नुहोस् म घर जान्छु कि, मेरो घरको कुरे खानकै छ दाइ, छिटो गर्नु त, ढोका खोलिदिनु न,
घरकाले बुझ्नु त हाम्रो यसो बहिनी एकपल्ट अहिले भनिदियो त्यसो है, एकपल्ट अहिले भनिदियो कि
सिन्दुरै हाल्नु पर्दैन अहिले।
म नगर्ने क्या
लभ you two भन्नु के, लभ you के
है गर के आजबाट तिमी मेरो जमाई, म तिम्रो के भएँ?
भिनाजु होइन
बा बिना जुन्छन् र आफ्नो बहिनी ज्वाइँको
बहिनी ज्वाइँ।
जेठो
जेठान हो।
ए अँ थाहा रहेछ।
अब आजबाट म के भएँ तिम्रो?
जेठो।
जेठान। अब जेठान भन्दै मलाई नमस्ते गर्ने हुन्छ कि नै?
ढोकिदिने न।
एकपल्ट खोइ जेठान नमस्ते भन त कस्तो हुने रहेछ। नमस्ते हो, त्यसरी भन्ने अहिले हाँसेर खुसी भएर, दुखी हुने होइन।
वा
आजबाट मेरो जेठान, म मेरो ज्वाइँ भएछ है। ल सिन्दुर लगाइदियो
यस्तो खतरा जेठान पर्नु हो तपाईँको।
है,
अब यस्तो कल गरेपछि के गर्नु नि त, यो
खोइ छैन हौ।
खुसी नभए नि हुन परेन, अब त
जबरजस्ती लान भन्दा न।
जबरजस्ती लगाइदिएपछि।
त्यसो भए यसको एउटा गुण भन्छु ल तिमीलाई, यसको सबै गुण राम्रो छ होइन, केटी सबै मेरो बहिनी चाहिँ गोतिली छ, त पहिला यस्तै दुई तिनवटा केटालाई धोका दिएछ के
त्यस्तो त पाइँदैन दाइ, कहाँ पाइन्छ।
किन र भन्ने फेरि आफ्नै बहिनी
भयो कि थाहा त भन्न त बरोबर, मलाई त भाइ सोझो लाग्यो नि। पहिला
त्यसो भने कसले बिहा गर्छ त नि?
भनेपछि मलाई पनि धोका दिन्छ नि।
तिमीलाई दिन पाइहाल्यो, दिन्छ दिनुहोस्।
दिन्न।
पहिला दुई तिनवटालाई दिएको के गर्छ भन त?
अहिले दिन्न भनेर पछि दिएन भने फेरि
त्यो त मैले भन्न सक्दिनँ। पहिला त्यो यस्तै दुई तिनजनालाई धोका दिएको
यस्तो पनि दाइ
भन्न त मैले यस्तो भन्ने थिएन,
मैले त पहिल्यै अब गर्दिनँ भनेको पनि त्यही पनि अब हुन लाग्यो बेला त्यस्तो पछि गएर त गर्न पाइँदैन नि।
मलाई फेरि यस्तो लाग्यो तिमी सोझो लाग्यो जात्रै, फेरि पछि थाहा पाएर झन् फेरि तिमी त्यस्तो गर्नुभन्दा पहिले भनिदिन्छु भनेर। अब हाल्छ हाल्दैन सिन्दुर,
अब त्यस्तो भनिसकेपछि अब
के गर्छु अब? हाल्छ हाल्दिनँ,
नहाल्ने अब त।
हाल्दिनँ, गर्दिनँ
नाटक नगर्नु हाल्नु कि
त्यस्तो कहाँ हुन्छ अब। त्यो पछि गएर मलाई पनि धोका दियो भने अनि दुई तिनजनाले दिइसकेको रहेछ, अनि
दिन्न भन्नुहुन्छ कि त्यसै हो, त्यसै हो।
अनि त्यो त साँच्चै हो भाइ, होइन हो साँच्चै हो।
कहाँ हो त्यसै?
देखेन तिमी पहिला पहिला तिनी केटाहरूलाई किन दिने पहिला पहिला तिनी सँगै पढ्ने भनेर त्यहाँ 3 वर्ष त फेल भई, 3 वर्ष त फेल भई, नत्र यो अहिलेसम्म एसीमा हुने हो र।
कहाँ देख्यौँ र मैले? जे पायो त्यो बोल्न त्यसै। कहाँ फेल भयो म?
पढ्न घर जाने त्यहाँबाट अरूमा केटासित लभका त्यस्तो
जे पायो त्यही नभन्नु है तपाईँ।
केटा जे पायो त्यतिर, नत्र यत्रो मान्छे एसी दिन्छ ल भन फेरि अहिले
कति हो र म कति हो र?
अहिले मतलब अब फेरि धोका दिन्छ दिनुहोस्।
त अब तपाईँ चुप लाएर बस्नु, अब आएँ उस गर्न मिल्न लाग्थ्यो कस्तो गर्नुहुन्छ नि।
हेर भाइ लाड्दिनँ तिमीलाई,
फेरि किन अनि फेरि उस गर्ने भन्नु त नि?
मलाई सोझो मान्छे लाग्यो कि भाइ यार।
सोझो मान्छेलाई त पहिले हो नि त सोझै देख्न थिएन र।
होइन मतलब तैँले पहिला आर्मी जस्तो मनपर्छ भनिस् र भनिहालेँ,
लास्टमा आएर यो कुरा किन निकाल्नु त नि तपाईँले?
अब लास्टमा साँचो कुरो त मलाई त भित्र मनबाट आयो के अरे
नाटक नगर्नु कि तपाईँ कस्तो कुरा गर्नुहुन्छ कि जहिले नि बिगारिदिनु बिगारिदिनु।
होइन। अब भन्नु पर्ने र भाइ, भोलि तैँले फेरि भाइले धोका दिएछ नि त त्यहाँबाट।
त हामी दुइटाको कुरा हो नि त, तपाईँ बिचमा आउनुपर्ने कारण छैन त नि।
मलाई त भन्नु पर्यो यस्तो केही होइन। पहिला अहिले यस्तो दुई तिनवटा केटालाई धोका दिए होइन, अब के गर्छु भन।
पछि गएर मलाई पनि दियो भने अहिले म अब बिहे नगर्ने।
त्यही भने नि पुगेँ म।
त्यसो भए एउटा कुरा भन्छु साँच्चै, एउटा कुरा भनौँ साँच्चै,
भन्नुहोस् भन्नुहोस्,
यतिका कुरा पनि भयो है। एउटा कुरा साँचो कुरा हो के हो भने बिहा गर्छु।
गर्छु बिहा त गर्ने चाहिँ हो, तपाईँ जे भने नि म त गर्ने चाहिँ हो।
अब पहिला चाहिँ यस्तो दुई तिनजनालाई धोका दिएकोलाई बिहा गर्दिनँ, के गर्छौ के अब सुध्रे पारेर बिहा गर्छु?
यो म त पोते लाएँ मैले, पोते अब यो मङ्गलसूत्र हो।
अब नगर्ने।
गर्दैनौ।
यहाँ ल्याउनु सिन्दुर नगर्ने बिहा, तपाईँ जस्ता केटा मैले पाउनु
कसै एउटा कुरो के हो भने तिमीलाई पनि बिहा गर्न मन छैन,
मलाई पनि छैन।
यसलाई पनि बिहा गर्न मन छैन, म यसको दाइ पनि होइन, यसको दाइ नभएपछि तिम्रो जेठानी भएन भएर अहिलेको जेठान नमस्ते पनि फेरि त त्यसो पनि मजा गरेको थियौँ हामीले, हामीले मजा गरेको थियौँ।
होइन।
तर यिनलाई आर्मी चाहिएको साँच्चै हो कि त्यो पनि त आएन, मैले यत्तिकै भने होइन।
होइन
आर्मी जे भयो भने भाइको चाहिँ लक्ष्य पुरा होस्, भाइको केही समय खर्च गरेको सरी एकदम। भाइलाई एउटा गिफ्ट दिनु त,
म त मन पर्दैन,
मन परेको थियो, मन पऱ्यो फेरि भाइले साँच्चै लिएर जानु फेरि। ल यो हाम्रो तर्फबाट भाइलाई एउटा गिफ्ट डिजेस नेपाल भन्ने, त्यसमा हामीले सिरियलहरू अनि यता लाइब्रेरीहरू गरेका भिडियो त्यसमा आउँछन् है। दुःख त मान्न छैन नि है, एउटा मजाक थियो है।
धन्यवाद।
मन परेको थियो।
जे भयो भने भाइको मलाई एकदम लगनशीलता मन पऱ्यो। जे जस्तै कसैले त्यो भोलि फसाउन खोजे पनि भाइ फस्दैन भने ढुक्क लाभ, आफ्नो जे लक्ष्य छ त्यसमा लाग्नुहोस् अगाडि, तपाईँको लक्ष्य एक दिन तपाईँलाई हासिल होस् है। ओके, एकपल्ट बाई गरिदिनु क्यामेरा। सो गाइस एउटा रमाइलो भिडियो गर्ने कोसिस गरेँ। भाइ चाहिँ एकदम इनोसेन्ट भाइ लाग्यो मलाई चाहिँ एकदमै साँच्चै। अब भर्खर एउटा लक्ष्य ल्याएर एउटा पढ्नुपर्छ भनेर, खास भाइको घर कहाँ बागलुङ होइन, बागलुङबाट यहाँ पढेर केही गरौँला भनेर आउनुभएको भाइ, उहाँको लक्ष्य पुरा होस्, उहाँका सोचेका सबै चाहनाहरू पुरा होस् भन्दै अहिले पनि यो भिडियोबाट छुट्छौँ।
हजुर।
भिडियो अन्तिमसम्म हेरिसक्नु भएको छ, कस्तो लाग्यो सल्लाह सुझाव सहितको छोटो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। यदि हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, ताकि यस्तै अझै रमाइलो भिडियोहरू अझै आउनेछन्, हेर्न मिल्छ तपाईँहरूलाई। पहिलाको भिडियो अत्याधिक माया गरिदिनु भएको छ, त्यसको लागि पनि म हृदयबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यही भन्दै bye bye, love you guys.